नमस्कार डियर लेडिज एन्ड जेन्टलम्यान, आज हामी बनाउँदैछौँ ice cream, mango ice cream. यो सिजन छ म्याङ्गोको, तपाईँहरूले आफैले ल्याएर म्याङ्गो टिपेर किनेर हुन्छ, ल्याएर आफैले बनाउन सक्नुहुन्छ आफ्नै घरमा है त। ल गाइस, पुरै हेर्नुहोस् भिडियो, तपाईँहरूलाई हामीले देखाउँदैछौँ। यसलाई छिलियो, छिलेपछि यसलाई चाहिँ मसिनो टुक्रामा चङ्क चङ्क बनाएर काट्नु होला। अनि काटेर सकिसकेपछि यसलाई चाहिँ हामीले हाल्नेछौँ फ्रिजमा है त। अनि यो भिडियो पुरा हेर्नु होला, तपाईँले आफैले सजिलो तरिकाले चाहिँ आफै घरमा बनाउन सक्नुहुन्छ आफैले एकदम प्योर आइसक्रिम है, बजारको किनिराख्नु पर्दैन। ल फुल हेर्नु होला भिडियो है त। अब यसलाई हामीले राख्नेछौँ एउटा डब्बामा, तपाईँले राख्न सक्नुहुन्छ। हामीले तिनवटा चाहिँ के अरे आँप लिएका थियौँ, तिनवटा आँप यसलाई काटेर रेडी गरियो। अब यसलाई प्याकिङ हुँदैछ, प्याकिङ गरेर यसलाई हालिन्छ हामीले चाहिँ फ्रिजमा। 3-4 घन्टा मजाले फ्रोजन गराइदिनु होला है त्यसलाई चाहिँ। अब यो फ्रोजन हुनलाई गयो। अब तपाईँको हामीले चाहिँ अब गर्छौँ रेडी दुध है त। अनि यस्तो बट्टामा हामीले चाहिँ लगभग अलिकता 1 कप जति दुध राखेछौँ, यसलाई पनि जमाइन्छ फ्रिजमा है त। अनि यसलाई पनि फ्रिजमा जमाइदिनुहोस्, 2-3 घन्टामा मजाले जमिहाल्छ है। जमिसकेपछि मात्रै यसलाई चाहिँ हामीले पछि ब्लेन्ड गर्नेछौँ है त। यो हेर्नुहोस् तपाईँले, यो पनि रेडी भइसकेको छ। अब निकाल्यौँ हामीले फ्रिजबाट। अब यसलाई हामीले गर्छौँ ब्लेन्ड है त। ब्लेन्ड गर्नलाई तपाईँले आफ्नो ब्लेन्डरमा अलि बलियो खालको राख्नु होला है त। अनि त्यसपछि तपाईँको अनि यसमा चाहिँ पानी थप्नु पर्दैन है। पानी थप्नु भयो भने तपाईँको पातलो हुन्छ, अनि तपाईँको चाहिँ यो म्याङ्गो मिल्कसेक हुनसक्छ फेरि आइसक्रिमको सट्टामा। अलिकता दुध मिसाइदिन्छौँ यसमा, अलिकता तर, अनि तपाईँको तर छ भने चाहिँ क्रिमी हुन्छ है, तपाईँको आइसक्रिम चाहिँ क्रिमी हुन्छ। अलिकता एक डालु जति तपाईँको मैले उ हालिदिएको छु दुध। अब यसलाई ब्लेन्ड गर्नु सजिलो हुन्छ र थिकनेस त रहिरहन्छ, यत्तिकोमा केही फरक पर्दैन है तपाईँको। अब लगभग ल हेर्नुहोस् त कस्तो भइरहेको छ। यतिसम्मको थिक भयो भने चाहिँ आइसक्रिम मजाको हुन्छ है गाइज। अनि तपाईँले हेर्न सक्नुहुन्छ अब यो रेडी यत्तिको थिक, ल हेर्नुहोस् त कतिको थिक छ यो चाहिँ है, यत्तिको ठिक हुन्छ। तपाईँको अलिक पातलो भयो भने चाहिँ तपाईँको त्यति मजा आउँदैन, यत्तिको चाहिन्छ। ल हेर्नुहोस्, डब्बामा हामीले चाहिँ अब यसलाई साइड गरेछौँ, निकालेका छौँ। अब यसलाई चाहिँ हामीले हालिन्छ फ्रिजमा फेरि तपाईँको जम्नको लागि है। यसलाई मैले माथिबाट क्लिङ फिल्म हालिदिएको छु। अनि ठ्याक्क टाँसिने गरी यसको माथिपट्टि तपाईँको यो एयर बस्दैन भनेर मैले यसरी प्याक गरिदिएको। तपाईँहरूले छ भने हाल्दा हुन्छ, नभए ढक्कनले मजाले तपाईँले उ गरेर तपाईँको फेरि फ्रिज गर्न सक्नुहुन्छ है त। अब यो रेडी भइसक्यो, अब हालिन्छ हामीले फ्रिजमा। फ्रिजबाट तपाईँको 3-4 घन्टा 5-6 घन्टा मजाले जम्न दिनुहोस्। जमिसकेपछि तपाईँको आनन्दले खान मिल्छ गाइज है त। यस्तै यस्तै भिडियो रेसिपीहरू तपाईँले चाहनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। मैले यस्तै यस्तै भिडियो लिएर आउनेछु है गाइस। अनि तपाईँहरूले पनि आफूले सेयर गरेर अरूलाई पनि बताइदिनुहोस् है त गाइस।
हेलो गाइस, त्यहाँ चाहिँ कोन छ। अनि हामीले चाहिँ यहाँबाट फ्रिजबाट बिहानवाला खै फ्रिज बन्द।